सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको आयु अब 2 दिन मात्रै छ। 3 दिनपछि उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई सत्ता हस्तान्तरण गर्दैछिन्। मध्यावधि निर्वाचन गराउने प्रयोजनको लागि गठित सरकार आफ्नो जिम्मेवारी पूरा गरेर निवृत्त हुन लागेको हो। संविधानत निर्वाचनपछि नयाँ सरकार गठन गर्न बहालवाला प्रधानमन्त्रीले राजीनामा दिइराख्नु पर्दैन। चैत 13मा नयाँ प्रधानमन्त्रीका रूपमा बालेनले शपथ ग्रहण गरेसँगै कार्की स्वतः निवर्तमान बन्नेछिन्। यसबीच कार्कीले नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शपथ लिएकै दिन बालुवाटारको सरकारी निवास छाड्ने भएकी छन्। बालेन शाहले चैत 13 गते शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्रीको शपथ लिँदैछन्। प्रधानमन्त्री कार्की गत भदौ 27मा प्रधानमन्त्री नियुक्त भएपछि सरकारी निवास बालुवाटारमा बस्दै आएकी थिइन्। जेएनजी आन्दोलनपछि 6 महिनाभित्र निर्वाचन गराउने म्यान्डेट पाएकी कार्कीले निर्वाचन सम्पन्न गराएर परिणाम आएसँगै नयाँ प्रधानमन्त्रीलाई सत्ता हस्तान्तरण गरेर निजी जीवनमा फर्कन लागेकी हुन्। यस क्रममा कार्कीलाई 3 मन्त्रीले मात्रै अन्तिमसम्म साथ दिएका छन्। यस्तै 3 सल्लाहकार मध्ये 2 जनाले राजीनामा दिइसकेका छन्। अब प्रधानमन्त्रीसँग प्रेस सल्लाहकार रामबहादुर रावल मात्रै सक्रिय छन्। प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले फागुन 27 गते नै राजीनामा दिइसकेका छन् भने यसपछि जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिनाले चैत 2 गते राजीनामा दिए। यस्तै अर्थमन्त्री रामेश्वर खनालसहित अधिकांश मन्त्रीहरू पनि सिंहदरबार आउन छाडिसकेका छन्। प्रधानमन्त्रीसँग नियमित काममा अहिले गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग मन्त्री अनिल सिन्हा, परराष्ट्र मन्त्री बालानन्द शर्मा मात्रै छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियार र वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईको पनि सक्रियता घटेको छ। प्रधानमन्त्रीसँग अहिले गृहमन्त्री र परराष्ट्र मन्त्रीले मात्रै नियमित सम्पर्क र समन्वय गरिरहेका छन्। अर्थमन्त्री रामेश्वर खनालले 4 दिन पहिले नै आफ्नो कुलिङ पिरियड सुरु भएको बताइसकेका थिए। त्यसपछि उनी मन्त्रालय गएका छैनन्, पश्चिम नेपाल घुमफिरमा छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी पनि निर्वाचनपछि 2 दिन मात्रै मन्त्रालय गएका छन्। मन्त्री भण्डारी 7 दिनपछि सोमबार एकछिन मन्त्रालय पुगेका थिए। सहरी विकास मन्त्री कुमार इङनाम पनि गत बिहिबार नै विदा भइसकेका छन्। उनलाई मन्त्रालयका कर्मचारीहरूले त्यस दिनको कार्यक्रममै विदाई गरे, तर मन्त्रालयको अन्तिम कार्यक्रममा इङनाम निकै असन्तुष्ट सुनिए। वन तथा वातावरण र भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाई पनि बाँकेमा छन्। उनी पनि सोमबारदेखि मन्त्रालयमा छैनन्, तर उनले आफू 12 गतेसम्म काममै रहने बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले पनि सोमबार बिदा लिइसकेकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम पनि आइतबार नै बिदा भइसकेकी छन्। उनले आइतबार मन्त्रालयका सबै कर्मचारीलाई धन्यवाद दिएकी थिइन्। त्यसपछि अत्यावश्यक परे मात्रै मन्त्रालय आउने, नभए नआउने गरी बिदा भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताए। 14 सदस्यीय मन्त्रीमण्डल बनाएकी कार्कीका 4 मन्त्री भने चुनाव पहिले नै विदा भइसकेका थिए। उनीहरू चारैजना चुनावमा उम्मेद्वार बन्न मन्त्रीबाट राजीनामा दिएका थिए। तीमध्ये 3 जना निर्वाचित भएर आएका छन्। कुलमान घिसिङ चुनावमा पराजित हुँदा महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ता निर्वाचित भएका छन्। उनीहरू दुवैजना राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेका हुन्। पुन स्वतन्त्र हुन्। यता चुनावसँगै जेएनजी आन्दोलनको जाँचबुझ आयोग गठन गर्ने र समयमै त्यसको प्रतिवेदन बुझाइने अनि सार्वजनिक गर्ने र कार्यान्वयन समेत अगाडि बढाउने प्रतिबद्धता जनाएको सुशीला सरकार प्रतिवेदन सार्वजनिक नगरी विदा हुन लागेको भन्दै आलोचना भइरहेको छ। सडकमा जेएनजी समूहहरूले पनि दिनहुँ प्रदर्शन गरिरहेका छन्। नेपाली कांग्रेसले समेत प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेको छ। यता विदाईको तयारी गरिरहेको सरकारले भने अझै प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने बारे परामर्श गरिरहेको बताएको छ। उक्त प्रतिवेदन सार्वजनिक गर्दाका सकारात्मक र नकारात्मक पक्षबारे विभिन्न सरकारवालाहरूसँग परामर्श गरिरहेको प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिए। केही दिन अघि प्रधानमन्त्री कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेबीच भएको भेटवार्तामा पनि प्रतिवेदनबारे छलफल भएको थियो। तर यही सरकारले प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने बारे कुनै टुङ्गो नलागेको उनले जानकारी दिए। उहाँहरूबीच प्रतिवेदन सार्वजनिक गर्दा के हुन्छ र नगर्दा के हुन्छ भन्ने बारे छलफल भएको थियो। सार्वजनिक गर्नुभन्दा सिफारिस कार्यान्वयन गर्नु ठूलो कुरा हो भन्ने भयो। रावलले भने उहाँहरूबीच सबै पक्षमा छलफल भए पनि यही गर्ने कुनै निष्कर्षमा पुगिएको थिएन। चैत 13 गते नयाँ सरकार गठन हुने भएकाले यो सरकारको अब 2 दिन बाँकी छ। प्रधानमन्त्री कार्कीले प्रतिवेदन सार्वजनिक गर्ने भए यी 2 दिनभित्रै गर्नुपर्नेछ, तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक नगरेपछि उनको आलोचना भइरहेको छ।